नमस्कार, म लोक तथा दोहोरि गायक आयुश परियार। मेरा धेरै गीत सङ्गीतहरू बजारमा छन्, केही गीत सङ्गीतहरू आउने क्रममा छन् भने केही गीत सङ्गीतहरू बजारमा आइसकेका छन्। मेरा जति पनि गीत सङ्गीतहरूलाई यहाँले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। अब आगामी दिनमा आउने गीत सङ्गीतहरूलाई पनि यहाँले माया गरिदिनु होला। म केही गीत सङ्गीतहरू यहाँलाई आउने अनि आइसकेका गीतहरू सुनाउँछु। भर्खरै मात्रै अहिले चाहिँ युट्युबमा अपलोड भइरहेको छ आशिष म्युजिक प्रणाली मार्फत बजारमा आएको गीत, मेरो आफ्नै स्वर शब्द सङ्गीतमा रहेको गीत म यहाँलाई थोरै सुनाउन चाहन्छु। बरु यसै साइली आँसु झरोस्, पापिनी भेट हुन नपरोस्, बरु यसै साइली आँसु झरोस्, पापिनी भेट हुन नपरोस्, पापिनी भेट हुन नपरोस्, सँगै जिउने साइली हौ बाचा दिएको तिम्रै कारण छु आँसु पिएको, सँगै जिउने साइली हौ बाचा दिएको तिम्रै कारण छु आँसु पिएको, तिम्रै कारण छु आँसु पिएको। अब भने यो भर्खरै मात्रै बजारमा आएको गीत हो। अब भने अलिक पुरानो गीत एकदम यहाँले मन पराइदिनु भएको गीत सुनाउन चाहन्छु है त। ए निष्ठुरी तडपायो केलाई, आफैसँग हारेको मान्छेलाई, धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी, कहाँ छौ मेरो जवानको धनी, किन छाड्यौ केही कारण नभनी, धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी, तिम्रै झल्को सम्झना पल पलको, तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। कर्मै खोटे कसलाई दोष लाउने, अवसर पाए आँसु बगाउने। धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को पलको। तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी, कर्मै खोटी कसलाई दोष लाउने, अवसर पाए आँसु बगाउने, धन्यवाद छ निष्ठुरी मलाई छोडी जाने, तिम्रै झल्को सम्झना पल पलको। तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी, तिम्रै झल्को सम्झना पल पलको। तडपी तडपी रुनेको छ म झैँ भाग्यमानी। यो पनि अत्यन्त मन पराइदिनु भएको गीत हो। मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत, फरेस मिडिया मार्फत बजारमा आएको गीत, अझै पनि यहाँले हेर्न सक्नुहुन्छ, अलि चर्चामा रहेको गीत हो। आगामी गीतहरू थुप्रै छन्। मेरा गीतहरू योभन्दा अरू पनि छन्, धेरै गीत सङ्गीतहरू छन्। जस्तो अहिले एउटा परम्परा संस्कृतिको विषयलाई लिएर अर्को गीत पनि आएको छ, त्यो पनि म थोरै सुनाउन चाहन्छु। ठेकीभरि मै हुन्थ्यो दाइ हुन्थ्यो, ठेकीभरि मै हुन्थ्यो दाइ हुन्थ्यो, मुखियाकै निर्णय सही हुन्थ्यो, बाउकै पाला राम्रो, परम्परा संस्कृति भुल्नाले बिजोग भएछ हाम्रो। मै हुन्थ्यो दाइ हुन्थ्यो, मुखियाकै निर्णय सही हुन्थ्यो, बाउकै पाला राम्रो, परम्परा संस्कृति भुल्नाले बिजोग भएछ हाम्रो। परम्परा संस्कृति भुल्नाले बिजोग भएछ हाम्रो। चल हे खासाको पाइट दिल्लीको स्वेटर, चल्न थाले फेसबुक र ट्विटर, बाउकै पाला राम्रो, परम्परा संस्कृति भुल्नाले बिजोग भएछ हाम्रो। दिल्लीको स्वेटर चल्न थाले फेसबुक र ट्विटर, बाउकै पाला राम्रो, परम्परा संस्कृति भुल्नाले बिजोग भएछ हाम्रो। परम्परा संस्कृति भुल्नाले बिजोग भएछ हाम्रो। यो गीतको शब्द शक्ति छेत्री दाई जो अहिले एनआरएन कतारमा हुनुहुन्छ, दाई धेरै समय निकै राम्रो शब्दहरू लेख्नुहुन्छ, उहाँलाई पनि धेरै सम्मान छ। यो गीतको चाँजो पाँजो मिलाउनु हुने दिलीप, अहिलेको चल्दो बल्दो मोडल दिलीप दाईलाई, दिलीप रेग्मी दाईलाई पनि धेरै सम्मान छ यो गीतको लागि। लक्ष्मी बानियाको आवाज अनि मेरो आवाजमा मेरो आफ्नै सङ्गीत हो यसमा भने शब्द चाहिँ शक्ति छेत्री दाईको छ। यो गीतलाई पनि यहाँले सुनेर साथ दिनुहोला, माया गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै गीत सङ्गीतहरू धेरै छन्। अहिले भर्खरै मात्रै रेकर्ड भएको अर्को एउटा विदेशको गीत छ, त्यो पनि म यहाँलाई सुनाउन चाहन्छु। मेरो आफ्नै शब्द अनि आफ्नै लयमा यो गीत चाहिँ स्वीकार्नुहोस्, एकचोटि सुनिदिनु होला है त। अनि कमेन्ट पनि गरिदिनु होला, मेरो गीत सङ्गीतलाई सुनेर यहाँले कमेन्ट पनि गरिदिनु होला। यसमा आमा छोराको वार्ता छ। यसमा छोराले भन्छ पहिला सुरुमा, कसम आमा अति कराउँछौ भन भने सब कुरा डराउँछौ, आयो परदेश हिरा मोती सुन्छ भनेर, कसम मैले सोचेकै थिइनँ यति धेरै दुःख पीडा हुन्छ भनेर। अनि फेरि आमाले भन्नुहुन्छ, कसले भन्ला कठैरा बरानी खसरे उडेका चरनी, गरिबीको कारणले पाइस बाबु दुःख, मलाई देख्न पाउँछस् कि पाउँदैनस्, तेरै पिरले सधैँभरि रुन्छु सुक सुक। फेरि छोराले भन्छ, यो मनमा छ कुन ठाउँमा फसेछु, घरको दुःख सम्झेर बसेछु, आयो परदेश हिरा मोती सुन्छ भनेर, कसम मैले सोचेकै थिइनँ, यति धेरै दुःख पीडा हुन्छ भनेर। अनि न त खाना न खाजा बेलामा, परिस बाबु कस्ताको फेलामा, गरिबीको कारणले पाइस बाबु दुःख, मलाई देख्न पाउँछस् कि पाउँदैनस्, तेरै पिरले सधैँभरि रुन्छु सुख सुख। बाँकी गीतबाट सुनिदिनु होला, हेरिदिनु होला, माया गरिदिनु होला, मलाई सल्लाह सुझाव दिनु होला, आयुश परियार सर्च गर्नुहोला मेरो फेसबुक आइडी, यसमा पनि साथी बन्न सक्नुहुन्छ, यहाँले सल्लाह सुझाव दिन सक्नुहुन्छ। मेरो गीत सङ्गीतलाई यहाँले खोजी खोजी सुनिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र पछिल्लो समयमा अन्तिममा एउटा गीत गुनगुनाउन चाहन्छु, अत्यन्तै चर्चामा रहेको, धेरैको मोबाइलमा बज्न सफल, देश अनि विदेशमा अलिकति चर्चामा रहेको गीत एउटा गीत चाहिँ हुन त यो गीत चाहिँ श्री थापा दाईको, दाईलाई पनि धेरै सम्मान व्यक्त गर्न चाहन्छु। यो गीत मैले चाहिँ मोबाइलमा रिङटोनको लागि मात्रै बनाएर चाहिँ गाएको थिएँ। यो गीत सुनाउन चाहन्छु, धानको बाला साइली कोदाको कपनी, अहिलेको लागि सुग्यानु होला। धानको बाला साइली कोदाको कपनी, दिनको झल्को साइली रातिको सपनी, धानको बाला साइली कोदाको कपनी, दिनको झल्को साइली रातिको सपनी, दिनको झल्को साइली रातिको सपनी। हजुर, हाम्रो वाइट पोखरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, मेरा गीत सङ्गीतहरूलाई यहाँले माया गरिदिनु होला, सुनिदिनु होला भन्दै अहिलेलाई म बिदा हुन्छु। नमस्ते।